imagekhabar.com।
14औं महाधिवेशन अन्तर्गतको वडा अधिवेशनमा दैलेखको दुल्लु नगरपालिका 3 मा 19 वर्षीय स्वस्तिका महत वडा सभापतिमा निर्वाचित भइन्। आफूभन्दा एक दर्जन बढी सिनियर आकांक्षीलाई पछाडि पार्दै स्वस्तिकाले वडा सभापतिमा बाजी मारेकी हुन्। यस्तै विराटनगर महानगरपालिका 12 बाट 18 वर्षीय किशोरी रक्षा यादव क्षेत्रीय प्रतिनिधि निर्वाचित भइन्। पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको परशुराम नगरपालिकाको सभापतिमा 28 वर्षका भरत जोशी निर्वाचित भए। यी त प्रतिनिधि पात्र हुन्। आसन्न महाधिवेशन अन्तर्गत अहिलेसम्म सम्पन्न ओडा र पालिका अधिवेशनमा आधा बढी सङ्ख्यामा युवाहरू चयन भएका छन्। मुलुकको सबैभन्दा पिछडिएको प्रदेशको चिनारी पाएको कर्णाली प्रदेशको ओडा र पालिका अधिवेशनमा त धेरै ठाउँमा 20 वर्ष मुनिका युवा क्षेत्रीय प्रतिनिधि, बुथ सभापति सहित विभिन्न पदमा निर्वाचित भएका छन्। काङ्ग्रेसमा देखिएको युवा सहभागितालाई काङ्ग्रेस नेताहरूले कसरी लिएका छन् त? आसन्न महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका केन्द्रीय सदस्य गगन थापा।
ठुलो सङ्ख्यामा साथीहरू आउने कुरा केही हदसम्म स्वाभाविक पनि हो। केही चाहिँ यो स्थानीय निर्वाचनमा पनि ठुलो सङ्ख्यामा नयाँ साथीहरूको सहभागिता रह्यो। त्यसै गरिकन बिचमा भएको प्रदेशको निर्वाचन, यी सबै कुराहरूले गर्दा पार्टीमा जुन नयाँ यो उमेर समूहको साथीहरूको आकर्षण रह्यो। अब जिम्मेवारी पनि हामीले लिनुपर्छ भन्ने कुराको त्यो चाहना चाहिँ व्यक्तिगत तहमा पनि सङ्गठित तहमा पनि अभिव्यक्त भएको अवस्था रह्यो। अब अर्को चाहिँ केही कुराहरू तलकोले माथि प्रभाव पार्ने हो, केही कुरा माथिकोले तल प्रभाव पार्ने हो।
विगतमा काङ्ग्रेसभित्र युवा सहभागिता नेतृत्वको स्वार्थका लागि मात्र प्रयोग हुने गरेको थियो। युवाको उल्लेख्य सहभागितासँगै पार्टीको जीवनमा कस्तो प्रभाव पर्ला भन्ने चासो बढेको छ। केन्द्रीय सदस्य थापा स्थानीय तहसँगै केन्द्रमा पनि युवा पुस्ताले हस्तक्षेपको आवश्यकता महसुस गरेको जिकिर गर्नुहुन्छ।
योभन्दा अघिल्लो पटक पार्टीको महामन्त्रीमा प्रत्याशी बन्दै गर्दाखेरि मेरो उमेर समूहको नेता साथीहरूले नै मेरो उम्मेदवारीलाई करिब करिब स्वीकार गर्नु भएन वा साथ दिनु भएन, हाम्रो बेलै भएको छैन भनेर। अब यो पटक एकपछि अर्को साथीहरू धमाधम हामीहरू पनि हस्तक्षेप गर्ने भनेर आउनुभएको छ। मैले यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु, किनकि मलाई 4 वर्ष 5 वर्ष अगाडि लागेको कुरा जे भए पनि साथीहरूलाई अहिले आएर भए पनि लाग्यो। कसै कोही सभापतिमा आउनुभएको छ, कोही पदाधिकारीमा आउनुभएको छ।
स्थानीय स्तरमा देखिएको युवा सहभागिताले उमेर ढल्केपछि नेतृत्वमा पुग्ने परिपाटीको अन्त्य र राजनीतिमा पुस्तान्तरणको मान्यता काङ्ग्रेसमा स्थापित होला वा विगतमा जस्तै फेरि पनि युवा सहभागिता स्वार्थको गोटीको रूपमा मात्र प्रयोग होला, मङ्सिरमा तय महाधिवेशनले देखाउनेछ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow